सदस्यहरूको जीवनमा पनि पक्कै पनि यस संस्थाको भूमिका, संस्थाको नेतृत्व र तपाईँ हाम्रो सामूहिक प्रयत्नबाट सुरु।
तपाईँ सम्पूर्णमा पिपुल्स बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा म सादर नमस्कार गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी चौथो साधारण सभामा आइपुगेका छौँ। बिस्तारै बिस्तारै पिपुल्स बहुउद्देश्यीय सहकारी संस्थाले प्रगतिको बाटो ढिलै भए पनि समात्दै गइरहेको छ। सुरुका वर्ष केही अप्ठ्यारा रहे, दोस्रो वर्ष पनि केही अप्ठ्यारा रहे, तेस्रो वर्षसम्ममा आइपुग्दा केही न केही अलिकति सहज हुन्छ कि जस्तो हुँदै आयो र चौथो वर्षसम्ममा आइपुग्दाखेरि यस पिपुल्स बहुउद्देश्यीय सहकारी संस्थाले एउटा बचत र ऋणको मात्रै कारोबार नगरेर उद्यमशीलतासँग पनि जोडिएर उद्यमशीलताको कामको थालनी पनि गरिसकेको छ। जसअनुसार दुना टपरी बनाउने काम पनि हाम्रो संस्थाले सञ्चालन गरिसकेको छ र बिस्तारै हामी प्रगति पथमा अगाडि जाँदैछौँ भन्ने मलाई लागेको छ। र तपाईँ सम्पूर्णलाई पनि यही कुरा विश्वास दिलाउन चाहन्छु, जो मैले समितिभित्र बसेर देखेकी छु त्यही नै कुरा मैले बोल्नुपर्ने हुन्छ र बिस्तारै बिस्तारै हाम्रो संस्था प्रगति उन्मुख छ। आजका दिनसम्म जे जसरी हामी उपस्थिति त हुन्छौँ, केही साथीहरूको गुनासो रह्यो, उपस्थिति त हुन्छौँ, भत्ता थोर छ, उपस्थिति त हुन्छौँ, बोनस छैन। तर संस्था नयाँ थियो नि त, संस्था नयाँ थियो, आर्थिक हिसाबले अलिक कमजोर पनि थियो र व्यवस्थापन अलिक जटिल पनि थियो। हुँदै जाँदाखेरि अब अहिले हजुरहरूले अध्यक्षज्यूको प्रतिवेदनमा सबै कुरा सुन्नुहुने नै छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। भन्दै म अलिकति बाहिर जानुपर्ने भएकोले आज खानेपानीको पनि साधारण सभा भइरहेको छ र त्यहाँभित्र पनि म आफू समितिमा भएको हुनाले केही जिम्मेवारी मैले पनि बोक्नुपर्ने भएको हुँदा त्यहाँ मैले छिटै पुग्नुपर्ने भएकोले गर्दाखेरि तपाईँहरू सम्पूर्णप्रति बिदा पनि माग्न चाहन्छु र तपाईँहरू सम्पूर्णलाई फेरि पनि यो सिङ्गो कार्यक्रमको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हामीले केही न केही व्यावसायिकताको अलिकति फरक ढङ्गले बहुउद्देश्य भइसकेपछि के हिसाबले जोडिन सकिन्छ भनेर यही वर्षदेखि हामीले व्यावसायिकता पनि दुना टपरीको पनि व्यावसायिक सुरुवात गरेको छौँ र त्यसलाई हामीले बिस्तारै बजारीकरण पनि गर्दैछौँ। यो विषय तपाईँ हाम्रो जानकारीमा भइ नै गयो र बाँकी प्रत्यक्ष र अप्रत्यक्ष भेटहरूमा पनि यी कुराहरू विषयमा छलफल गर्ने विषय भइ नै गयो। र आजको खास गरी स्थापना कालदेखि 4 वर्षको अवधिसम्म र चौथो साधारण सभासम्म आइपुग्दा पक्कै पनि अनेक प्रतिकूलताका बावजुद हामीले तय गरेको यात्रा तपाईँ हामी एक भएर सेयर सदस्यको रूपमा, विभिन्न उपसमितिको रूपमा र सञ्चालक समितिको रूपमा र इभन हामी कर्मचारीहरूको रूपमा हामीले खेलेको भूमिका नै संस्थाको जीवन्त जीवनको भूमिका हो। त्यो भएको हुनाले आगामी दिनमा यसलाई थप व्यवस्थित, आगामी दिनमा अझ थप एकता मैत्री बनाएर जाने कुरामा पक्कै पनि हामी एकदमै प्रतिबद्ध छौँ। र आजको खास गरी यो साधारण सभामा अध्यक्षको तर्फबाट प्रगति, आर्थिक र आगामी वर्षको नीति तथा कार्यक्रमको सन्दर्भको प्रतिवेदनसहित आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको लागि पिपुल्स बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष रुद्र घिमिरे अर्थात् मिलनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सुन्दर हरेचा 10 को यो चौथो साधारण सभामा पाल्नुभएका सम्पूर्ण सेयर सदस्यज्यू, बचतकर्ता, संस्थाको उपसमिति, सञ्चालक समिति, यस साधारण सभाका प्रमुख अतिथि तथा सुन्दर हरेचा नगरपालिकाका प्रवक्ता रोशन प्रसाद ढकालज्यू, त्यस्तै गरी छिमेकी हेलो, त्यस्तै गरी मेरो आवाज सुनिराख्नु भएको छ? त्यस्तै गरी छिमेकी सहकारीको तर्फबाट प्रतिनिधिको रूपमा यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, शुभेच्छुक, पर्यवेक्षक, यहाँहरू सम्पूर्णमा पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड परिवारको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी यो संस्थाको चौथो साधारण सभामा उपस्थित भइरहेका छौँ। हामीले संस्थाको चौथो साधारण सभा भने तापनि यो संस्थाको स्थापना 2079 साल असार 24 गते हामीले दर्ता प्रारम्भ भयौँ भने 2080 साल मङ्सिरबाट मात्र यो संस्थाको आर्थिक कारोबार सुचारू भएको हो। हामीले जिरो अवस्थाबाट सेयर सदस्यहरू सङ्गठित गर्दै कारोबार वृद्धि गर्दै अघि बढ्नुपर्ने चुनौती थियो। त्यो बिचमा आज हामी विशेष गरेर 80 साल मङ्सिरबाट आज यो तेस्रो वर्ष मात्रै हामी पार गरेको अवस्था छ यो मङ्सिरबाट। र यो साधारण सभा हामीले चौथो भने तापनि वर्षका हिसाबमा, आयुका हिसाबमा हाम्रो 3 वर्ष पुरा भएको यो साधारण सभा हो। यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले सहकारीलाई स्थापना गर्दै गर्दा बजारमा छरिएर रहेको पुँजीलाई एकीकृत गर्नुपर्छ, बजारमा खेर गइरहेको श्रमलाई प्रयोग गर्नुपर्छ, यही स्थानीय बजारको स्रोत साधनलाई उपयोग गर्नुपर्छ भन्ने मुख्य ध्येय हामीसँग थियो। आज तपाईँले यो संस्थाको सञ्चालक समितिको रूपमा धेरै युवा साथीहरू देखिराख्नु भएको छ। आज यो देशमा युवाहरू आफ्नो पौरख र पसिना गर्न नपाउने अवस्था सिर्जना भएको छ। आज देश छोडेर चाहिँ विदेश जानुपर्ने बाध्यताका बिचमा युवा पुस्ता गुज्रिएको छ भने सहकारी क्षेत्र पनि अब नवीनतम सोचका साथमा, नवजागरणका साथमा नयाँ अभियान र कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्ने आवश्यकताको बिचमा खड्किएको छ। तसर्थ हामीले यो समाजमा, यो क्षेत्रमा सहकारीको आवश्यकतालाई महसुस गऱ्यौँ। हामीसँग खेर गइरहेको पुँजीलाई अथवा सानो पुँजीलाई सङ्कलित गरेर एउटा कोषको मार्फतबाट यो बजारमा नवउद्यमशीलताका कामहरूलाई अघि सार्नुपर्छ, नयाँ व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्छ, परामर्श दिनुपर्छ, उहाँहरूलाई उत्प्रेरणा प्रदान गर्नुपर्छ र एउटा सफल व्यवसायीको रूपमा यो बजारमा स्थापित गराउन सक्नुपर्छ। हामीले हाम्रो पुँजीलाई सही ढङ्गबाट परिचालन गरेर स्वरोजगार स्थापना गर्नुपर्छ र बेरोजगार युवाहरूलाई यही देशमा बस्न पाउने गरी, आफ्नो पसिनालाई यही देशमा पोख्न पाउने गरी, आफ्नो सर्टिफिकेटलाई यही देशमा कार्यान्वयन गर्न सक्ने गरेको वातावरण निर्माण गर्नको निम्ति एउटा अभियानको सुरुवात गर्नुपर्छ भनेर हामीले यो संस्थाको आवश्यकतालाई बोध गऱ्यौँ। आज हाम्रो प्र्याक्टिसलाई हेर्ने हो भने श्रम गर्ने उमेर समूहका धेरै युवाहरू विदेशमा हुनुहुन्छ। नेपालमा गृहिणी लेभलका धेरै मानिसहरू हुनुहुन्छ, उहाँहरूको श्रीमान आज विदेशमा हुनुहुन्छ या श्रीमती विदेशमा हुनुहुन्छ, श्रीमान नेपालमा हुनुहुन्छ। हामीले रेमिटेन्स मार्फतबाट यो देशमा आय पठाइरहँदाखेरि त्यो आय कुन ठाउँमा परिचालन भइरहेको छ भन्ने कुराले पनि सूक्ष्म महत्त्व राख्छ। आज बेरोजगारी अवस्था त्यसै सिर्जित होइन, विदेशबाट श्रीमानले पठाएको आयलाई नेपालमा रहनुहुने गृहिणीले घरको तला थप्ने या स्थिर सम्पत्ति जोड्ने कामभन्दा उत्पादनमूलक क्षेत्र र रोजगार सिर्जना गर्ने क्षेत्रमा कति परिचालन गर्न सक्नु भएको छ भन्ने कुराले पनि यो देशको आजको वर्तमान समस्यालाई समाधान गर्ने कुरामा महत्त्व राख्दछ। हामीले हाम्रो निष्क्रिय पुँजीलाई उत्पादनमूलक क्षेत्रसँग जोड्न सक्नुपर्छ। हामीले हाम्रो निष्क्रिय पुँजीलाई उद्यमशीलतासँग जोड्न सक्नुपर्छ र हाम्रो स्थानीय स्रोत साधनहरू यही हाम्रो देशको माटो, जल, जमिन, जङ्गल र जडीबुटीसँग हाम्रा पुँजीहरूलाई जोड्दै उद्यमशीलताको प्रवर्धन गर्न सक्नुपर्छ भन्ने मुख्य आवश्यकताको बीचमा पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको जन्म भएको कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। यो एउटा अभियान हो। आज मुलुकको तीन खम्बे अर्थनीति अनुरूप एक महत्त्वपूर्ण खम्बाको रूपमा सहकारी क्षेत्र अघि बढेको छ। तपाईहरूलाई म स्मरण दिलाउन चाहन्छु, जति बेला यो देशमा कोरोना महामारी जस्तो विकराल अवस्थाको सिर्जना भयो, तपाई व्यवसायी महानुभावहरू जसले आफ्नो व्यवसायलाई बन्द गरेर लकडाउनको अवस्था भोग्नु पर्यो, 6 महिना 8 महिना पछाडि बजारलाई सुचारू गर्नको निम्ति तपाईसँग पुँजी थिएन अथवा भनौँ तपाईसँग पुनर्सञ्चालन गर्ने खर्च आवश्यक थियो। त्यो समयमा यो देशका वित्तीय क्षेत्रको ठुलो हिस्सा ओगट्ने ब्याङ्किङ सेक्टरले पनि तपाईहरूलाई ऋण प्रवाह गर्न सकेन। अनेकन बहानामा आज व्यवसायीहरू चाहिँ समस्यामा हुनुहुन्छ। आज व्यापार मन्दीको अवस्थामा छ। अब यो कोरोना पछाडि हामीले लगानी गरेको प्रवाह अनिश्चित हुन्छ भन्ने जोखिमका कारणले होस् या अन्य विविध कारणले होस्, ब्याङ्किङ क्षेत्रले पनि ऋण प्रवाह गर्न सकेन। तर यो देशमा क्रियाशील सहकारीहरू पुनः रूपबाट उठ्दै बिउतिँदै बजारमा हामीले खोलेको पसलका 100 र 200 का नोटहरूलाई, 500 का नोटहरूलाई टकटक्याउँदै सङ्कलन गरेर त्यस मार्फतबाट एउटा पुँजी निर्माण गरेर पुनर् लगानीको मार्फतबाट व्यापारीहरूलाई, व्यवसायी वर्गलाई केही सानो रूपबाट ऋण लगेर भए पनि तपाईँले व्यापारलाई सुचारू गर्नुहोस्, पुनर्जीवित गर्नुहोस् भन्ने कुराको उत्प्रेरणा गर्नको निम्ति यो सहकारी क्षेत्रले सहयोग गर्यो। यदि यो सहकारी क्रियाशीलता नेपालमा हुने थिएन भने सायदै कोरोना महामारी पछाडि नेपालको अर्थतन्त्र नै ध्वस्त हुने अवस्थामा हामी पुग्ने थियौँ। तथापि यसको एउटा ब्याकअपको रूपमा सहकारी क्षेत्रले काम गरेर आज बजार पुनः सुचारू भएको छ। मन्दीको अवस्था हामीले केही वर्ष यता भोगिरहेका छौँ, तथापि पनि हामीले महसुस गरेको कुरा के हो भने अघिल्लो वर्षभन्दा यो वर्ष मन्दीले कम असर गरेको हामीले हाम्रो बजार, हाम्रो व्यापारबाटै त्यो कुरालाई महसुस गर्न सकिरहेका छौँ। यो पुनर्सञ्चालनको अवस्थामा आज बजार आइपुगेको छ, यो हाम्रो निम्ति सुखद छ। तर पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको निम्ति यो चुनौती बनेर हाम्रो माझमा आयो। हामीले यो संस्थाको परिकल्पना गर्दै गर्दा कोरोना महामारीको स्थिति सिर्जना थिएन, तर कोरोना महामारी तत्काल आइसकेपछि यो सहकारीलाई अगाडि बढाउने क्रममा यो किसिमको चाहिँ महामारी पछि मन्दीको अवस्था आयो। बजारमा धेरै सहकारीहरू नियमसङ्गत ढङ्गबाट सहकारीको मूल्य मान्यता अनुरूप नचलेका कारणले या भनौँ ससानो पुँजीलाई, लिक्विड मनीलाई स्थिर सम्पत्तिमा लगानी गरेका कारणले गर्दा नगद प्रवाह हुन नसकेका कारणले होस् या सञ्चालक समितिमा बसेका सञ्चालकहरूले आफ्नो निजी स्वार्थमा त्यो पुँजीको परिचालन गरेका कारणले होस् या भनौँ लगानी भएका ऋणीहरूले ऋण तिर्न नसक्ने अवस्था सिर्जना हुनु र बचत गर्ने सदस्यहरूले आफ्नो दैनिक उपभोग्य कामका निम्ति बचत फिर्ताको माग बढ्नुका कारणले होस् सहकारी क्षेत्रमा पनि समस्या देखियो। यसको प्रचारबाजीहरू भए, मिडियाबाजीहरू भए, यसको महत्त्वका कुराहरू, यसको आवश्यकताका कुराहरू र यसले गरेका योगदानका कुराहरूलाई ओझेलमा राख्दै यसका समस्याग्रस्त सहकारीहरूका अफवाहहरू फैलिए, जसका कारणले गर्दा हामीलाई नयाँ संस्था जब हामी जन्म मात्रै प्रारम्भ गरेका छौँ, हामीलाई विश्वास गर्ने कुरा यो बजारसँग चुनौतीपूर्ण अवस्थामा हामी अघि बढेका थियौँ। तथापि पनि यहाँहरूले हामीलाई त्यो विश्वास गर्नुभयो, त्यो कारोबार गर्ने अवस्था सिर्जना गर्नुभयो। हामीले यो बजारसँग चुनौतीकै बिचमा सामना गरेर हामीले यो सहकारी क्षेत्रमा भएको समस्यालाई सूक्ष्म अध्ययन गरेर यो समस्यालाई हल गर्ने, निराकरण गर्ने र यो खालको अवस्था आउन नदिने विषय के हुन सक्छ भन्ने कुरालाई अध्ययन गर्दै संयमित हुँदै त्यो कुराप्रति हामी पूर्ण रूपबाट सचेत हुँदै यो सहकारीलाई हामीले अगाडि बढायौँ। हामीसँग जोखिम थियो, संस्था सञ्चालन गर्नको निम्ति कर्मचारी राख्नु पर्थ्यो, दैनिक सञ्चालनका खर्चहरू जुन हामीले मासिक रूपबाट गर्नै पर्थ्यो, तथापि हामीसँग बचत कारोबार, ऋण कारोबारहरू चाहिँ जिरो अवस्थाबाट माथि उठ्दै गरेको अवस्था भएका कारणले सञ्चालन खर्चलाई पनि हामीले पुरा गर्दै अघि बढ्नुपर्ने अवस्था थियो। यो बिचमा हामीले त्यो संवेदनशीलतालाई अवलम्बन गरेर यो बजारसँग यहाँहरूसँग हातेमालो गरेर हामी सबैले सामूहिक प्रयास मार्फतबाट आज यो सहकारी यो अवस्थामा आएको छ। तपाईँहरूलाई हामीले स्पष्ट भन्नुपर्छ, अरू सहकारीहरूसँग हामी तुलना हुँदैनौँ, हामी गर्दैनौँ पनि। अरू सहकारीहरूले उहाँहरूको आफ्नो मूल्य मान्यताको आधारमा चल्नु भएको छ, तर हामीले तपाईँहरूलाई भन्ने विषय, आश्वस्त बनाउने विषय के हो भने यो महामारीको अवस्थाबाट जिरो अवस्थाबाट कारोबार सुचारू गरेर संस्थालाई अघि बढाउँदै गर्दाखेरि यहाँहरूलाई हामीले सुविधाका हिसाबमा बोनस दिन सकिरहेका छैनौँ होला, भत्ता अरू सहकारीको तुलनामा दिन सकिरहेका छैनौँ होला, तर यहाँहरूलाई हामीले भन्नै पर्छ यो संस्था स्थापनाको पहिलो साधारण सभामा पनि नाफामा थियो। त्यसपछिका सबै साधारण सभाहरू हामीले सम्पन्न गर्दाखेरि यो संस्था नाफाको अवस्थामा छ। हामीले आजसम्म नोक्सान बिहोरेका छैनौँ, झिनो नाफा होला, तर सहकारी स्थापनाको फेजबाट सञ्चालन खर्च, कार्यालय सबै कुराहरू धानेर यो बजारसँग हामीले सुरुका फेजमा नजिक हुनको निम्ति हामीले कतिपय कार्यक्रमका विषयहरूमा पनि अरू बेलाको भन्दा तुलनात्मक खर्चहरू बढी भए तथापि पनि हामी संस्थालाई नाफाको अवस्थाबाट अघि बढाउन सकिरहेका छौँ। मैले यहाँहरूलाई अघि सार्न चाहन्छु। अर्को विषय, सहकारी क्षेत्र भन्ने बित्तिकै हाम्रो बुझाइ छ केही व्यक्तिहरू मिलेर एउटा चाहिँ कोठामा कार्यालय राखेर सञ्चालन गर्नुहुन्छ भन्ने जुन हाम्रो बुझाइ छ, यसलाई चिर्दै पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सुन्दर हरैचा 10 वार्षिक आर्थिक तथा प्रगति प्रतिवेदन आर्थिक वर्ष 2081-82 चारौँ साधारण सभामा 2082 पौष 19 गते शनिबार सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत वार्षिक प्रतिवेदन। यस गरिमामय साधारण सभामा उपस्थित अतिथि, ज्येष्ठ सदस्य, सञ्चालक समितिका पदाधिकारी, लेखा तथा ऋण समितिका संयोजक एवं सदस्य, अन्य उपसमितिका साथीहरू, सम्पूर्ण सेयर सदस्य, बचतकर्ता एवं शुभेच्छुक शुभचिन्तकज्यूहरूमा पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सञ्चालक समिति परिवारको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत व्यक्त गर्दछौँ। आज हामी यस संस्थाको चौथो साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। प्रदेश सहकारी ऐन तथा नियमावली 2076 को नियम 36 क बमोजिम स्थापना भएको यस पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड प्रदेश नम्बर 1 सरकारबाट वित्तीय कारोबार गर्न इजाजत प्राप्त वित्तीय संस्था हो। सहकारी सिद्धान्त, मूल्य र मान्यता अनुकूल छरिएर रहेको निष्क्रिय ससानो पुँजीलाई बचतको माध्यमबाट उत्पादनशील, आयमूलक, सिपमूलक एवं उद्यमशीलताको क्षेत्रमा परिचालन गरी आम जनसमुदायको जीवनस्तर अभिवृद्धिको निमित्त प्रभावकारी भूमिका खेल्नु हाम्रो प्रमुख दायित्व हो। सीमित स्रोत साधन, पुँजी र वस्तुहरूलाई अधिकतम सदुपयोग गरी समुदाय स्तरमा आर्थिक, जसमा महिला 148, पुरुष 270, संस्थागत 3, पुँजी 24,58,500, निक्षेप हिसाब 1,11,51,655, ऋण लगानी 1,32,38,065, स्थिर सम्पत्ति 8,42,096, बैंक मौजात 27,37,674, नगद मौजात 3,13,000।
222, भुक्तानी दिनुपर्ने 27,97,734 को दायित्व र भुक्तानी पाउनुपर्ने 44,165 गरी हाम्रो सम्पन्न आबमा कुल आम्दानी 17,47,633 र कुल खर्च 13,55,046, कुल नाफा 3,92,587। जस अन्तर्गत सहकारीको अहिले पछिल्लो नियमअनुसार हामीले विभिन्न कोषहरूको व्यवस्था गर्नुपर्ने अनिवार्य प्रावधानका कारणले गर्दा जोखिम कोषमा 2,60,000 को कोष व्यवस्था गरेका छौँ। राजकट्टी 1,04,357 हाम्रा स्थिर सम्पत्तिको राजकट्टी भएको छ। कोष तथा रास घटाई खुदनाफा 28,230। कार्यगत समीक्षा संस्थाका सबै सदस्यहरूको सक्रियता र भूमिकामा अभिवृद्धि भएको अवस्थामा नाफा वृद्धि गर्न सकिने यो हामीले आत्मसमीक्षा गरेका छौँ। बजारमा आर्थिक मन्दी एवं समस्या नभएको भए संस्थाको थप प्रगतिमा वृद्धि हुने, सहकारीप्रतिको महत्त्वभन्दा समस्याग्रस्त सहकारीको हल्ला र प्रचारले बजारमा सदस्य विस्तार एवं बचत सङ्कलनमा तुलनात्मक कमी आएको, सदस्यहरूले नियमित बचत र ऋणीहरूले तोकिएको किस्ता नियमित समयमै फिर्ता गरेको भए थप कारोबारमा वृद्धि गर्न सकिने। आर्थिक वर्ष 2082-83 को प्रस्तावित वार्षिक बजेट नीति र कार्यक्रम यहाँहरू माझमा राख्न चाहन्छु। आर्थिक वर्ष 2082-83 को निमित्त प्रस्तावित वार्षिक बजेट नीति र कार्यक्रम देखाए बमोजिम प्रस्तुत गरिएको छ। यहाँ प्रस्तुत गरिएको वार्षिक विवरणमा राजकट्टी, आयकर, टिडिएस र कोषहरूमा विभाजन हुने रकम।
चौथो साधारण सभाका साथै पहिलो अधिवेशनका सभा अध्यक्ष महोदय मिलन घिमिरे, प्रमुख अतिथि वार्ड नम्बर 12 का सुन्दर वार्ड नम्बर 12 का वार्ड अध्यक्ष आदरणीय दाई रोशन ढकालज्यू, यस मञ्चमा उपस्थित सम्पूर्ण यस अतिथिज्यूहरू, यस संस्थाका पदाधिकारीज्यूहरू, उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सेयर सदस्य, आदरणीय मैले मान्नुपर्ने मान्यजनहरू मैले देखिरहेको छु, वृद्धहरू पनि हुनुहुन्छ, श्रद्धेय आमा बुवा, साथै समकालीन युवा मित्रहरू, चेलीबेटीहरू र यहाँ देखिरहेको छु नानीहरू पनि, नानीहरू साथै यस संस्थाका कर्मचारीज्यूहरू, सम्पूर्णमा म उपाध्यक्षको तर्फबाट न्यानो अभिवादन, नमस्कार। धेरै नै शब्दहरू तपाईहरूलाई प्रवक्ता साथीहरूले प्रस्फुटन गरिसक्नु भएको छ, खर्च गरिसक्नु भएको छ। यो भाषणै मात्र गरिरहने हो भने तपाईहरूलाई यी शब्दहरूले घोच्नु सक्छ। तसर्थ म छोटोमा व्यवहारिक पक्षहरूलाई तपाईहरूको सामु राख्दै म चाँडै नै बिदा हुनेछु। विशेष गरी हाम्रो अग्रसरता केही वर्ष अगाडि पनि हामीले भनेको थियौँ, हामी युवा पुस्ताहरू नेतृत्वमा छौँ, तर कपाल फुलेका परिपक्व एउटा समूह छ, त्यो समूहसँग उहाँहरूको सल्लाह सुझाव लिँदै हामीले आफ्ना पाइलाहरू अग्रसर गरेका छौँ, त्यो पनि चेतपूर्वक। किनभने त्यो बेला हामीले स्थापना गरेका थियौँ पिपुल्स बहुउद्देश्य सहकारी संस्थाको, जुन बेला सहकारीहरू चाहिँ ड्याम्म ड्याम्म ढलिरहेका थिए, विशाल सहकारीहरू चाहिँ समाचारको माध्यमद्वारा बदनाम हुँदै थियो, सकिँदै थियो। तर हामीले त्यसलाई नै अध्ययन गरेर अब यही बेला चाहिँ हामीले सही ढङ्गले युवा समूह साथै अभिभावकहरूको सल्लाह सुझावका साथ अगाडि बढ्न सक्यो भने हामीले पक्कै पनि राम्रो ढङ्गले सहकारीको संस्कारलाई यो समाजमा स्थापित गर्न सक्छौँ भन्ने हेतुले आर्थिक क्रान्तिको एउटा अभियानताका साथ अभियानलाई अगाडि बढाएको थियौँ। र अहिलेसम्म आइपुग्दाखेरि होला औपचारिक रूपमा हाम्रो यो चौथो साधारण सभा हो, तर व्यवहारिक रूपमा हाम्रो यो तेस्रो कार्यकाल अथवा तेस्रो वर्ष मात्रै हुँदैछ। यो तेस्रो वर्षमा आइराख्दाखेरि यहाँ रहेको जति पनि हाम्रो अध्यक्षज्यूले तपाईँहरूलाई विवरणहरू सार्वजनिक गर्नुभयो, आफ्नो साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदनहरू प्रस्तुत गर्नुभयो, यसलाई एनालाइसिस गर्ने हो भने वर्षौँ भएका, दसौँ वर्ष, सातौँ वर्ष, बिसौँ वर्ष भएको अन्य सहकारी संस्थाहरूको यदि मूल्याङ्कन गर्नुभयो, त्यसलाई यसरी दाँजो गर्नुभयो भने हाम्रो विकास र हाम्रो अभिवृद्धिलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, हामीलाई सहज हुन्छ। हामी कतिको स्पष्ट छौँ र कतिको विकासको बाटोमा अगाडि बढिरहेको छौँ र कतिको अनुशासित। भित्रको प्रमुख भित्रै कार्यकारी पदमै रहेर नरहे पनि हामीसँग उपसमितिहरू छ। उपसमितिहरूसँग बसेर कमसेकम हामी एक गोलबन्द भएर अगाडि बढ्न आवश्यक छ। तपाईँहरूले कहिलेकाहीँ आएर हाम्रो सहकारी संस्थामा आएर के हुँदैछ भनेर प्रश्न राख्नुहोस्। यो सहकारी संस्था चाहिँ तपाईँहरूको हो, हामी यहाँ मञ्चमा बसेको यो औपचारिकता मात्रै हो। हामी गोठालो हौँ। किन गोठालो हौँ भन्दाखेरि हामी सबैजना केमा बाँधिने फुल एउटा दोरी त चाहियो नि त। हो, सहकारी संस्था दोरी हो, त्यही कारणले गर्दा त्यो फुलहरू हामी सबै हौँ। तपाईँहरू मात्रै हामी मात्रै भिन्न भिन्नै भएर रहने हो भने त्यो फुल पूर्ण रूपमा हुन सक्दैन। अनि कहिलेकाहीँ आएर छड्के चेक गर्नु पर्यो तपाईँहरूले। तपाईँहरू कतिजना छड्के चेक गर्न आउनु भएको छ हाम्रो सहकारी संस्थामा? तपाईँहरूको सहकारी संस्थामा भन्नु त, तपाईँहरू त त्यही सहकारी संस्थाको मालिक हो। अहिलेसम्म कतिजना त्यो कार्यालयमा आइपुग्नु भएको छ त्यो पनि थाहा छैन मलाई। अब तपाईँहरूलाई पनि कतिको थाहा छ हाम्रो समिति कार्य समितिसँग कतिको साक्षर हुनुभएको छ। अब यो कुरालाई अलिक घनिष्ठ बनाउनु पर्छ। अब आज यहाँ मैले बोलेर गएँ, बाटोमा भेट्दाखेरि कस्तो भन्नुपर्छ भने तपाईँलाई मैले कहाँ पो देखेको थिएँ भन्नुपर्छ। त्यो परिस्थिति निर्माण नहोस्। कहिलेकाहीँ कस्तो हुन्छ भने सामाजिक रूपमा सामाजिक अभियन्ताको रूपमा पत्रकारिताको क्षेत्रले एक दशकभन्दा लामो अवधि भइसक्यो। तपाईँहरूसँग कुनै थानामा भेटौँला, कुनै गाउँमा भेटौँला, अथवा तपाईँहरूको कार्यक्रममा भेटौँला। सहकारी संस्थाको हाम्रो उपाध्यक्षज्यू भन्दाखेरि मलाई चाहिँ ओहो भनेर परिवार गाँसिन्छ। यो पत्रकार आयो भन्दाखेरि होइन म त अलि व्यावसायिक रूपमा टाढेकै मान्छे रहेछु भन्ने फिल हुन्छ। कमसेकम यति चाहिँ वातावरण बनाउनुपर्छ तपाईँ हाम्रो। अनि त्यस पछाडि सहकारी संस्थालाई हामीले विकासको एक मुहानमा लग्न सक्छौँ। होइन हो भने औपचारिकताको लागि मात्रै सहकारी संस्थाभित्र प्रवेश गर्ने र सहकारी सञ्चालन गर्ने हो भने यसको तीव्र विकास हुँदैन। अहिले हाम्रो विकास निकै नै सन्तुलित छ। न हामीले तपाईँहरूलाई ठुलो आशा देखाएर 10 करोडकै कारोबार गऱ्यौँ, न हामीले अरू जस्तो चुपो लाएर बसेर बचत मात्रै उठाएर सदस्य मात्रै बनाएर त्यो 60-70 लाखको मुनाफा अथवा 2-4 लाखको मुनाफा मात्रै हेरेर बस्यौँ। हामीले के गर्यौँ, सबै चिज नियमितपूर्वक सन्तुलितपूर्वक। यति कुरा याद राख्नुहोस्, कुनै पनि सहकारी संस्थामा 4 वर्षमा 20 करोडको ट्रान्जेक्सन हुन्छ भने कसरी भयो भनेर तपाईँहरूले प्रश्नवाचक आफूले आफूलाई खडा गर्नुहोस्। यदि तपाईँको सहकारी संस्थामा 4 वर्षसम्म पनि 70 लाख पनि कट्दैन भने अब तपाईँले प्रश्न गर्नु सुरु गर्नुहोस्। त्यो चाहिँ विकास होइन, औपचारिकताको हिसाबले अगाडि बढ्छ, एक दिन गएर धराशायी हुन्छ। भनेपछि हामी सहकारी संस्थाभित्र हरेक चिजलाई सन्तुलित तरिकाले अगाडि बढाइरहेको छौँ र यो सन्तुलन म विश्वास दिलाउन चाहन्छु उपाध्यक्ष भएको कारणले गर्दाखेरि र कार्य समितिको पनि प्रतिबद्धता छ। यो विश्वास तोड्ने छैनौँ, अग्रसर भइरहनेछौँ। तपाईँहरूको हातमा हात साथमा साथ होस्, तर कृपया कार्यालय चाहिँ घरिघरि आइदिनुहोस्। यति गयो भने हामी परिवार हुन्छौँ र यही आग्रहका साथ तपाईँहरू आइदिनु भयो, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कति तपाईँहरूको व्यस्तताका बावजुद पनि आउनुभएको छ, किनभने यो साधारण सभा हाम्रो हो, हामीले यसलाई सम्पन्न गर्नका लागि।
अगाडि बढाउनुहोस्, यो शुभकामना व्यक्त गर्दै यो चौथो वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस् भन्ने शुभकामना।